60 वर्ष अगाडि जन्मिसक्नु भएको थियो तपाईँ?
अब 79 भएपछि 60 वर्ष।
But you look like 29.
That is your compliment. बाटो मोड र सडक सडकमा तिम्रै सम्मानको लागि ओछ्याइदिन सक्छु म आफ्नै रगतको धुल। एउटा मिडल एज लेडीले त अर्को सुन्दाखेरि रोएली भनेको छ। हजुरको त्यो आखिरी मुक्त चाहिँ त्यसमा बासु शशी स्टन्ट भएको थियो, त्यसले त्यो सञ्चय निकाल्ने है। तिम्रो आँखाको गाजल बगे मेरो दिन अँध्यारो हुन्छ।
बाफ्रे बाफ्रे बाफ।
तिम्रो ओठको रङ उडे मेरो सपना छारो हुन्छ। तिम्रो आँखाको गाजल बगे मेरो दिन अँध्यारो हुन्छ। तिम्रो ओठको रङ उडे मेरो सपना छारो हुन्छ। जति जति भाँसिँदै जान्छौ तिमी मृत्युको निलो दहमा, उति निसासिन्छु म, मलाई सास फेर्न गाह्रो।
एकछिन यो।
कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो।
मुक्तक उहाँले चाहिँ नि आजभन्दा 50 वर्ष अगाडि लेख्नु भएको रहेछ। त्यो बेलामा सायद मेरो चित्रण पनि गर्नुभएको थिएन होला, तर भाग्यमा चाहिँ नि मैले नै त्यो वाचन गर्ने चाहिँ नि मौका पाएँ, खुसी त्यसमा लाग्यो।
आफ्ना तमाम गीतहरू बिर्सेँ भने त्यो गोपालगञ्जको चिठी छ, मैले उसकै श्रीमतीलाई भन्छु तिमीहरूलाई चाहिन्छ भने म चिठीको कपी दिइदिन्छु भने नि।
छैन, आएर पनि छैन।
है, अहिलेसम्म राख्नु भएको छ, बाफ्रे।
थुप्रो थोप्रो भन्ने पनि शब्द छ
छैन।
थोप्रो नि
किल्ची हाम्रो पूर्वतिर त
होइन?
रङ
किल्ची नै भन्छ।
थुप्रो अनि थोप्रो भन्ने पनि छ।
थोप्रो, राइट। थोप्रो भन्ने त माने अर्कै माने त गाली गर्ने जस्तो हुन्छ त्यो थोप्रो, कस्तो थोप्रे रहेछ भन्छ।
ए थोप्रो
किल्ची तर हाम्रो पूर्वतिर किल्ची, पूर्वतिर किल्ची।
चल त्यही भने नि होइन, त्यो त किल्ची चल्छ, त्यही भने नि त्यो लाइनै राखेको छ क्या।
किल्ची नै हुन्छ। किल्चे छ भन्छ नि, कुल्चे छलाई किल्चे छ भन्छ।
मैले आफ्ना तमाम गीतहरू बिर्सेँ भने नि।
किल्चे छ भन्छ होइन, हामी यहाँ कुल्चे छ भन्छ होइन, कुल्चेको
कुल्चे, खास कुल्चे हो,
कुल्ची हो,
होइन?
एक्ज्याक्ट
कुल्ची हो,
मैले कुल्चे
त्यो चाहिँ।
हो राइट।
कि मैले किल्चे?
कोही कुल्ची, किल्चे चाहिँ नि होइन,
कुल्चे।
दार्जिलिङतिर चाहिँ किल्चे भन्छ अरे।
त्यो पछि त्यो दार्जिलिङतिरबाट आएको उही पाउनुहोस् भनेर नि,
दार्जिलिङतिर मान्छेलाई मुन्छे किल्चे भन्छ।
ला मैले किल्चे छु भन्छ।
सिगरेट पाउनुहोस् भने यो के हो भनेर नि।
सिगरेट पाउनुहोस्।
उतातिर छु छि भन्छ नि, हामी चाहिँ छ छौ भन्छौँ होइन
सिगरेट पाउनुहोस् रे।
हो बस गुड।
बढी।
हो,
यो गीत चाहिँ साँच्चै कति वर्ष अगाडि चाहिँ लेखिएको सरले यो बारेमा बताइदिनु न सर।
यो 55 वर्ष अगाडि लेखिएको, छापिएको लेखिएको त अझ 60 वर्ष पनि लाग्यो होला।
55 वर्ष अगाडि।
केमा छापेको थियो?
यो मैले ज्योति भन्ने पत्रिकामा छापिएको थिएँ, त्रिचन्द्र कलेजको एउटा लाइट भन्ने, त्यसमा केही अङ्ग्रेजी पोर्सन पनि थियो र त्यस बेलामा म इन्टर पढिरहेको थिएँ म त्यस।
हजुर।
अनि 60 वर्ष अगाडि जन्मिसक्नु भएको थियो तपाईँ?
अब 79 भएपछि 60 वर्ष।
But you look like 29.
That is your compliment.
ल्याउनु भान्जा ल्याउनु।
होइन, जस्तो सरलाई यो गीत सुन्दाखेरि कतिको न्याय भयो जस्तो लाग्यो सर? गायन पक्ष, सङ्गीत सबै एज होल।
मैले योभन्दा अगाडि पनि भनेको थिएँ,
हजुर सर।
निकाल्छ तार
मलाई चाहिँ I'm fully satisfied यो हरिको म्युजिक र यो राजेशको
निकाल्ने तान्थ्यो।
हजुर हजुर हजुर
गायनबाट, किनभने यसलाई यो गीत मैले यो कविता हो खास, यसलाई क्वाट्रेन्ट भन्छौँ हामी अङ्ग्रेजीमा र नेपालीमा रुबाइया पनि, हिन्दीमा रुबाइया पनि भन्छ यसलाई, र हामी मुक्तक भन्छौँ यसलाई।
हजुर सर। हजुर सर।
र यसको एउटा विशेषता के भने मैले सम्मेलनहरूमा यो सुनाउँदाखेरि मेरा अग्रज नाट्य सम्राट र महान कवि बालकृष्ण समजीले दोहोऱ्याइतिर सुन्नुहुन्थ्यो यसलाई एकचोटि दोहोऱ्याउँ भनेर नि।
हजुर
एकचोटि हजुरकोबाट मुखबाट।
र
हजुर एकछिन यो।
कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो।
वाह
ओके, अनि thank you.
अनि मेरो चाहिँ नि प्रश्न यहाँलाई, तपाईँको गालामा झरी सुकेको आँसुको टाटो छ कि छैन?
हजुर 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 दादा। ओके दादा।
5 मिनट सुनिदिनु नि त हजुरले।
ए सुन।
अब ट्युनमा आउँछ बन्द।
यहाँ बस्नु।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।